जय शम्भु, स्वागत छ तपाईँहरूलाई आज नेप्से गफको नयाँ एपिसोडमा। आज पनि आएका छौँ हामी मार्केट बाइकको कुराकानी र छलफल गर्न। मसँग हाम्रो सधैँको अतिथि अजय सिंह थापाजी हुनुहुन्छ, साथै हाम्रो टेक्निकल एनालिस्ट प्रवीणजी पनि आज आउनुभएको छ। उहाँ दुवैसँग मैले आज मार्केटको बारे अलिकति कुराकानी र छलफलहरू गर्नेछौँ। कार्यक्रम सुरु गर्नु अघि म हजुरलाई नेप्से न्युज लेटरबारे जानकारी दिन चाहेँ, जुन हाम्रो jayshambhu.com मा रहेको एक्सपर्ट हेल्पबाट हजुरले हेर्न सक्नुहुन्छ। यसमा अहिले हामीले मार्केटमा भएको टेक्निकल र फन्डामेन्टल एनालाइसिस गर्छौँ, साथै तपाईँलाई केही इन्भेस्टिङ र ट्रेडिङको सेयर पनि दिन्छौँ। त्यसको एकुरेसी चाहिँ एकदम राम्रो आइरहेको छ, गएर एकपटक चाहिँ चेक गर्नुहोला। सुरु गर्न चाहेँ म अजयजीबाट, जुन आज चाहिँ हामीले देखियो लगभग नेगेटिभ सर्किट लेभलकोमा रूपमै मार्केट क्लोज भएको छ, 5% भन्दा माथि घटेको छ। अब आजको मार्केट समीक्षा चाहिँ हामीले कसरी गर्न सक्छौँ?
पहिला हामीले मार्केटमा करेक्सन आउनुको कारण भनेको जुन अमेरिकामा अलिकति बेरोजगारी दर बढ्यो भन्ने न्युज चाहिँ एक दुई दिन अगाडि आएको थियो, त्यसले इन्टरनेसनल मार्केट सबै घटायो। अब हिजो घटेको मार्केट अब जापानहरूको होइन, भारतको मार्केट आज धेरै रिकभरी दिएको छ। नेपालमा चाहिँ अब न्युज अलि ढिलै प्रसारित हुन्छ र सबैतिर मार्केट घट्यो, अब नेपालको पनि घट्नुपर्ने भन्ने एउटा साइकोलोजी त्यसरी पनि बन्यो। अर्को भनेको यो संसदमा गएर संसदहरूले होइन, अब काङ्ग्रेसको पूर्व अर्थमन्त्रीले त्यो अलिकति स्टक मार्केटको बारेमा नेगेटिभ बोलेको कुराहरू पनि अलिकति केही हाइलाइटमा आयो। दोस्रो कुरो। तेस्रो कुरो त मार्केट आफै बढेर एउटा करेक्सनको पोइन्टमा गइसकेको थियो। मैले तपाईँहरूलाई नेप्से एनालाइसमा भनेकै थिएँ होइन, हाम्रो न्युज लेटरमा पनि भनेकै थिएँ, अब यो डाइभर्जनहरू आएको छ, करेक्सन आउन सक्छ, करेक्सन आउने पोइन्ट लगभग भइसकेको छ होइन। इन्डिकेटरमा डाइभर्जन थियो, माथि ट्रेन्डमा विकनेस आएको थियो। अब त्यो सम्पूर्ण एउटा आज सामान्य करेक्सनबाट मार्केट टल्न सक्थ्यो, तर तिनवटा कुरोको संयोग मिल्यो जुन यो होइन, अब संसद मन्त्रीहरूले पनि यो बोल्नु, पूर्व मन्त्री र संसदले बोल्नु स्टक मार्केटको बारेमा, अमेरिकाको बेरोजगारी दर बढेर जुन विश्वभरिको मार्केटमा नेगेटिभ प्रभाव पर्ने हिजोको दिनमा, र नेप्सेको आफै एउटा करेक्सन आउने टाइम भइसकेको र ट्रेन्ड अलिकति विक भइसकेको स्थितिमा सामान्य 50-60 अङ्क घट्ने मार्केट अलि धेरै नै घट्यो। अब कस्तो हुन्छ भने तेज करेक्सन भयो भनेर जुन सपोर्टको लेभलमा जानुपर्ने त्योभन्दा तल जान्छ भन्ने चाहिँ हुँदैन। मार्केटमा 2500को हाम्रो एक्सपेक्टेड हो, जस्तै मार्केट 2800सम्म पुगेपछि 300 अङ्कको एक्सपेक्टेड करेक्सन हो, तर 2500भन्दा माथि 2600मा ग्याप अप ओपनिङ लिएको एउटा स्ट्रङ सपोर्ट 2600मा पनि छ। तपाईँले 2500को चाहिँ एउटा सपोर्ट हेर्नु, जुन फिबोनाची लगाएर हामीले हेर्छौँ होइन, अब साइकोलोजिकल पनि भयो, 2600मा ग्यापको सपोर्ट छ। अब त्यसलाई हामीले डिस्काउन्ट जोन मान्ने हो भने त्यहाँ पनि सपोर्ट लिने सम्भावनाहरू छ। 2600मा आउने हो भने अब 50 अङ्क बाँकी हो, धेरै दिन लाग्दैन, तेज घटेपछि थोरै दिनमा करेक्सन सिद्धिन्छ नि, त्यो पनि फाइदा छ। अब जो मान्छेले चाहिँ माथि प्रफिट बुक गर्नु, मैले तपाईँहरूलाई 2 दिन नेप्से एनालाइसमा अगाडिको नेप्से गफमा नि भनेको थिएँ, 20% चाहिँ क्यासमा बस्नु है, अब चाहिँ 20% क्यासमा बस्ने टाइम आयो। त्योभन्दा अगाडि दुईवटा भिडियोभन्दा अगाडि मैले तपाईँहरूलाई कहिले पनि क्यासमा बस्नु भनेको थिइनँ होइन, इन्भेस्ट गर्ने किन्ने नै कुरो गरेको थिएँ। अब त्यो 20% क्यासमा बसेको त अब भोलि किन्ने हो होइन, कतिले चाहिँ प्रफिट बुक गरेर धेरै क्यासमा पनि बस्नु भएको छ, अब कोही नयाँ इन्ट्री गर्नुपर्ने छ। यदि मार्केट मानौँ 3200 भन्दा माथिबाट घटेको भए चाहिँ अब फसिन्छ, अब हाम्रो रिकभर हुँदैन, अब हामीले स्टप लस गर्नुपर्छ भन्ने सिचुएसन हुनसक्थ्यो। तर यहाँबाट घटेकोमा 2800बाट घटेको मार्केटमा फसिँदैन, मार्केट 3000भन्दा माथि जान्छ नै जान्छ, 3200भन्दा माथिबाट घट्यो भए त्यस्तो रिस्क हुँदैन। तपाईँले प्रफिट बुक गर्नु भएको छ भने तल किन्ने हो, छैन भने माथि टपमा गरेर स्टप लस गर्नु पर्दैन, तपाईँले सकेको थपेर बस्नु, मार्केटले हाई ब्रेक गर्छ। अहिले नै बुलिस मार्केट सिद्धिँदैन। तपाईँको 3200बाट 3300 3400बाट घटाए चाहिँ अब सिद्धिने हो कि भन्ने, कोही कोहीले तपाईँहरूलाई अत्याउँछ मार्केट तल जान्छ 1800 1700 2000 भन्ने, त्यस्तो कुरा रियलिस्टिक देखिँदैन। यत्रो भोल्युम आएको छ होइन, यत्रो बायर पनि आएको छन् तल घट्दाखेरि, आज अलिकति प्यानिक सेलिङले पनि भोल्युम आएको, घट्ने दिनमा भोल्युम आएको त राम्रो मानिँदैन, तर यत्तिकै बायर पनि छन्। तपाईँको 10-12 अरब भोल्युम नआउने मार्केटमा यो भनेको एकदमै धेरै हो। तपाईँको भोलि पनि अब भोलिदेखि घट्दाखेरि भोल्युम ड्राई अप हुन्छ, किनभने तल घट्न लागेपछि सेलरहरू त बुल मार्केट जानेवाला छ, हायर लो बनाएर मार्केट फर्किनेवाला छ, धेरैको साइकोलोजी त्यो छ। भोलिदेखि भोल्युम पनि त्यति आउँदैन र भोलिदेखि मार्केट यसरी घट्ने पनि होइन। तपाईँले कति सेयर त आज त्यो प्राइसमा पाएको थियो, त्यो प्राइसमा भोलि पनि पाइँदैन। अब त्यो हिसाबले यो करेक्सन चाहिँ नर्मल हुनुपर्ने थियो, नर्मल करेक्सन हो। अलिकति दुई तिनवटा मैले ट्रिगर पोइन्टहरू भने त्यसले गर्दा मार्केट अलिकति एक्सटेन्ड भएको हो करेक्सन, तर जुन पोइन्टमा सपोर्ट लिनुपर्ने थियो नर्मल करेक्सन भएको भए त्यही पोइन्टमा सपोर्ट लिएर मार्केट फर्किन्छ। बाई गर्ने अपर्च्युनिटी हो, माथि प्रफिट बुक गर्नेलाई, नयाँ इन्ट्री गर्नेलाई नयाँ इन्ट्री गर्ने अपर्च्युनिटी हो। लगानीकर्ताहरू अझै स्टक मार्केटमा भित्रिने क्रम जारी छ। यसले गर्दा चाहिँ यो बुल मार्केटमा पनि सामान्य करेक्सनहरू आइरहन्छ, यसलाई तपाईँहरू कसैले पनि अन्यथा लिनु जरुरी छैन। आज जसले किन्नुभयो राम्रै गर्नुभयो, किनभने भोलि अलिकति घट्ला, तर आज किनेको प्राइसमा कतिपय स्टक भोलि नआउन सक्छ, मैले अघि भनिहालेँ। त्यो भएर भोलि पनि अलिकति घट्छ, जुन बेला अलिकति तेज घट्छ त्यही बेला नै बाई गर्ने हो। स्लो घट्ने बेला त कतिपय स्टक तपाईँले तल अर्डर हाल्नुहुन्छ, कसैले दिँदै दिँदैन। त्यो भएको कारणले गर्दा सबै सेक्टर फेरि बढ्छ, पहिलाको हाईमा जुन जुन पुगेको छ त्यो सबै ब्रेक गरेर जान्छ। बुल मार्केट भर्खरै सुरु भएको एक महिना नै भयो लगभग होइन, 2200 क्रस गरेको कुरा गर्ने हो भने त तपाईँको कम्तीमा पनि अब मौद्रिक नीति केही खुकुलो आएको छ, त्यसले गर्दा चाहिँ तपाईँले हेर्नु अहिले जुन ब्याङ्क वित्तीय संस्थाहरूको जुन इन्कम छ त्यो अर्को क्वार्टरमा बढ्छ नै बढ्छ। जस्तै ब्याङ्कहरूले यो अहिले जुन आम्दानी गर्यो नि, जति इपिएस निकालेको छ नि, अब ब्याङ्कहरूलाई लगानी गर्न अलिक सहज वातावरण, त्यो मौद्रिक नीति त अस्ति भएर आएको हो नि, त्यसको लगानी गर्ने त्यसको सबै कार्यान्वयन हुने टाइम त अब बाँकी छ। तपाईँले असोजपछिको रिपोर्ट आउने बेलामा हेर्नु ब्याङ्कको प्रोफिट बढ्छ, फाइनेन्सको प्रोफिट बढ्छ, लघुवित्तको बढ्छ, डेभलपमेन्ट ब्याङ्कको बढ्छ। अब यिनीहरूको बढ्न लाग्यो, राम्रो हुन लाग्यो चाहिँ केही समयपछि तपाईँको इन्सुरेन्सहरूमा होइन त्यो सिफ्ट हुन्छ, किनभने मान्छेको इन्सुरेन्सको प्रिमियम मान्छेले बिचमा छोड्ने अथवा प्रिमियम नयाँ गर्ने, नयाँ इन्सुरेन्स गर्ने पनि बढ्छ। त्यसपछि तपाईँको म्यानुफ्याक्चरमा पनि अलिकति आर्थिक चहलपहल हुँदा सिमेन्टको बिक्री बढ्छ, म्यानुफ्याक्चर सेक्टरमा पनि त्यसको प्रभाव आउँछ होइन। यसरी तपाईँको ब्याङ्क, फाइनेन्स, म्यानुफ्याक्चर सबै सेक्टरको रिपोर्ट चाहिँ यो अहिले जुन आयो योभन्दा राम्रो आउँछ 3 महिनापछि, र 3 महिना बुल सिद्धिने होइन, तपाईँले अहिले अलिकति घटे पनि। त्यो भएर अहिलेको चाहिँ हामीले इन्भेस्टमेन्ट गर्ने टाइम हो, यस्तोमा डराउने टाइम होइन। अहिले जसले प्रोफिट बुक गर्नु भएको भए हुन्थ्यो माथि होइन, मैले त गरेको छु, मैले केही सजेसन दिएको हो, प्रोफिट भएको प्रोफिट बुक गर्दै जाने, फेरि घट्यो भने किन्दै जाने भन्ने त सजेसन दिँदै आएको। नगरेको छ भने अब तपाईँले माथि भएको सेयर तल त के बेच्नु जस्तो लाग्छ, नबेच्दा हुन्छ, किनभने तपाईँले अलिकति किन्न सक्ने फन्ड चाहिँ जुटाउनु होला, अलिकति घटेको बेला किन्नु होला। मार्केटले अस्तिको हाई त ब्रेक गर्छ नै, 3200 भन्दा माथि नै जाने सम्भावनाहरू धेरै हुन्छ। अब क्यालकुलेसन गर्यो धेरै आइपिओ धेरै राइट सेयर आएन भने 5000 भन्दा माथि जाने सम्भावना पनि छ। अब त्यसको लागि चाहिँ तपाईँको धेरै यो अथवा त्यो भनेर बस्नुपर्छ, तर 3200 भन्दा माथि त तपाईँको जे जे भए पनि यो बुल मार्केट जान्छ नै। अब पहिलाको जस्तो 1 वर्षको 1.5 वर्षको बुल हुन्छ कि हुँदैन त्यो चाहिँ डाउट गर्न सकिन्छ, किनभने मार्केट यस्तो तेज बढ्ने र घट्ने यो अहिले मार्केटको ट्रेन्ड छ, यो ट्रेन्डमा त्यति टाइम लाग्छ आएन भने त्यो चाहिँ गाह्रो कुरो हो। तर यहीँबाट चाहिँ अब करेक्सन आयो, धेरै घट्छ, डराएर बेच्नुपर्ने, स्टप लस गर्नुपर्ने त्यस्तो सिचुएसन केही पनि छैन।
अब आज चाहिँ जुन मार्केटले रेकर्ड ब्रेकिङ चाहिँ आज भयो, 23 अर्बभन्दा माथिको भल्युम आएको छ। अब यो जुन भल्युम यति धेरै आयो त्यसलाई चाहिँ यो आजको मार्केट समीक्षा गर्दा यसलाई पोजिटिभ भल्युम भन्न मिल्छ कि नेगेटिभ भल्युम भन्न मिल्छ?
अब यो चाहिँ मिक्स छ यसमा चाहिँ कि यसमा आज चाहिँ मलाई जहाँसम्म लाग्छ जति अलिकति राम्रो सेयर मार्केटमा समय बिताएको मान्छेहरूले आज बाई पनि गर्नुभएको छ होइन, हामीलाई थाहा नहुन पनि सक्छ यो कुरा। तर जसले मार्केटमा चाहिँ समय बिताउनु भएको छ उहाँले चाहिँ राम्रो बाई पनि गर्नुभएको छ र जो नयाँ नयाँ हुनुहुन्छ उहाँ चाहिँ एकदमै प्यानिक भएर त्यो अनुसारको सेलिङ पनि क्रिएट भएको छ, दुइटै मिक्स आउट भएको छ होइन। र गुरुबाले भने जस्तै हामीलाई चाहिँ अब यस्तोमा चाहिँ के हुन्छ भने राम्रो अगाडिदेखि जो इन्भेस्ट गरिरहेको छ, जो सेयर मार्केटमा लामो समयदेखि बिताइरहनु छ उहाँहरूले चाहिँ यसलाई अपर्च्युनिटीको रूपमा लिनुहुन्छ र नयाँ खेलाडीहरूले चाहिँ ल अब चाहिँ सेयर खत्तम भयो, अब ड्यामेज भयो, अब चाहिँ बेच्नुपर्छ भनेर चाहिँ हताहत, यो दुइटै चिज हुन्छ सेयर मार्केटमा चाहिँ होइन। र जहाँसम्म लाग्छ आज यो दुइटै चिजको मिक्स चाहिँ हामीले मार्केटमा देख्न पायौँ। र हामी चाहिँ अब अलिकति लामो समयदेखि सेयर मार्केटमा भएकोले चाहिँ हामी चाहिँ म चाहिँ पर्सनली एक रत्ती पनि डराएको छैन यसमा, किनभने अब एउटा एक्सपेक्टेसन चाहिँ के थियो भने मार्केट चाहिँ 3000 जान्छ जस्तो चाहिँ मलाई लागेको थियो एक्सपेक्टेसन। र त्यही बिचमा अब संसदमा नि एउटा कुरा उठ्यो, त्यसपछि लाइक तपाईँको मार्केटमा पनि अब कति कम्पनीहरूको रिपोर्ट नराम्रो आएको हल्लाहरू पनि फिजिए, त्यो कारणले गर्दाखेरि अलि अगाडि नै अलिकति करेक्सन आएको हो कि भनेर चाहिँ एक प्रकारको हामीले आङ्कलन चाहिँ गर्न सक्छौँ। तर जुन एरियाबाट मार्केट चाहिँ अलिकति फल भएको छ त्यो एरिया चाहिँ एकदमै राम्रो एरिया पनि मान्छु म, किन पनि भन्दाखेरि तपाईँको जस्तो अघि गुरुबाले भने जस्तै तपाईँको यदि मार्केट बिस्तारै बिस्तारै घटाएपछि अलिकति हामीले चाहिँ होसियार हुनुपर्ने स्थिति हुन्थ्यो। तर मार्केट जुन प्रकारले चाहिँ लामै ठुलै क्यान्डल बनाएर जुन खसेको छ यसले चाहिँ एक प्रकारको राम्रो सन्देश पनि किन दिन्छ भने तपाईँहरूलाई आगामी दिनमा थाहा हुन्छ। किन पनि भन्दाखेरि हामी त एउटा समय बिताइसकेका छौँ सेयर मार्केटमा, यस्तो यो चाहिँ एक प्रकारको अपर्च्युनिटी हो। अब अलिकति मार्केट उठ्ने बेलामा चाहिँ हामीले फेरि पनि सेयर चाहिँ पिक गर्न सक्छौँ, किन भन्दाखेरि बुल मार्केट सकिएको छैन हो। अलिकति मार्केटमा चाहिँ तपाईँले क्यान्डल चेकआउट गर्नुहुन्छ भने लगातार ठाडै बढेको छ मार्केट होइन, र त्यही अनुसारको आज सेलिङ प्रेसर पनि आएको छ र यसलाई म एकदमै पोजिटिभ मान्छु, एकदमै नर्मलै मान्छु, आत्तिहाल्नुपर्ने स्थिति केही पनि छैन होइन। अब मार्केट अलिकति थमेपछि फेरि माथि जाने तपाईँले छाँटकाट देखिहाल्नुहुन्छ केही दिनमा जस्तो लाग्छ मलाई चाहिँ।
अब यो सधैँ नै यो मार्केट बढ्दाखेरि यसरी नै विभिन्न व्यक्तिहरूले चाहिँ यस्तो नराम्रो अभिव्यक्ति दिनुलाई किन यस्तो नराम्रो अभिव्यक्ति आउँछ होला र यसले बजारलाई चाहिँ कस्तो असर पार्छ जहिले पनि?
यस्तो हुन्छ। अब अहिले चाहिँ हेर्नु तपाईँले जसको पनि मुखबाट सुन्नु होला सेयर, पहिला त तपाईँले आजभन्दा 2 महिना अगाडि त कसैको मुखबाट पनि सुन्नुहुन्न थियो, किनभने मार्केट तपाईँको एउटा बियरिस के अरे पोइन्टबाट गुज्रिरहेको थियो र अब अहिले चाहिँ मार्केट एकदमै माथि बढिरहेको छ, सबैको मुखमा सेयर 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 देख्नुहुन्छ, एकदम पपुलर चिज भएको छ सेयर। र जहिले जहिले कुनै पनि चिजको पपुलारिटी हुन्छ त्यहाँनिर त्यही अनुसारको क्रिटिसिजम पनि हुन्छ, त्यही अनुसारको विरोध पनि हुन्छ, त्यही अनुसारको कुराहरू पनि सुनिन्छ होइन, र त्यसैको प्रभाव हो जस्तो लाग्छ मलाई चाहिँ।
अब यसैबिच मार्केट धेरै बढाउनु ब्याङ्किङ सेक्टरको पनि एउटा राम्रो हात रहेको छ यसमा। अब रिपोर्टहरू पनि सबैको आयो। अब यसमा चाहिँ आधा दर्जनभन्दा बढीले चाहिँ अहिले चाहिँ यो वर्ष चाहिँ लाभांश बाँड्न नसक्ने अवस्थाले गर्दा पनि यो आजको मार्केट घटाइ जुन छ त्यसलाई चाहिँ सपोर्ट गरेको जस्तो लाग्छ होला।
अब ब्याङ्कको रिपोर्ट हिजोको मार्केट खुल्नुभन्दा अगाडि नै आइसकेको थियो होइन, हिजो नै ब्याङ्कको रियाक्सन भइसकेको थियो। यो चाहिँ मैले भने अघि भनेको तिनवटा कारण, खास गरी एउटा अमेरिकामा बेरोजगारी दर बढ्नु र यसले अमेरिका लगायत विश्वभरिको मार्केटमा नेगेटिभ इम्प्याक्ट पार्नु हिजोको दिनमा, अनि नेपालको संसदमा र पूर्व मन्त्रीले स्टक मार्केटको बारेमा नकारात्मक धारणा राखिदिनु र नेप्सेमा आफै आउने करेक्सनको हामीले तिनवटा कुरो गरिहाल्यौँ। अब ब्याङ्कको मूल्य पनि धेरै बढेर गएको थियो, हेर्नु 150 भएको ब्याङ्क 225, 230, 40सम्म पुग्यो होइन, 200 भएको ब्याङ्क 300 कटेर गएको छन् भनेपछि 50-60% एभरेजमा ब्याङ्कमा 40-50% ग्रोथहरू आएको छ। र रिपोर्ट भनेको गएको सालभन्दा ब्याङ्कको 13%ले प्रोफिट बढेको छ। डिभिडेन्ड पनि एक दुईवटा ब्याङ्कको अब त कति ब्याङ्कले नदिने भन्ने थाहा नै थियो, गएको साल पनि यत्तिकै ब्याङ्कले नदिएको हुन्, अब दिन सक्ने राम्रो पनि क्यापेसिटी भएको आएको छ होइन। जस्तै 10वटा ब्याङ्कको त लगभग राम्रै छ, अब केही केही ब्याङ्कले त पोहोर पनि नदिएको, यसपालि पनि दिन सक्ने क्षमताहरू भएन। ओभरअलमा रिपोर्टमा त्यति खराबी आएको होइन, पहिलाको भन्दा अलिकति सुध्रेरै आएको छ। र खास गरी अब चाहिँ यो मौद्रिक नीतिको जुन समीक्षाले त्यो खुकुलो नीति ल्यायो, ब्याङ्कले अलिकति कर्जा विस्तार गर्ने क्षमता जुन बनेको छ यो चाहिँ अब लागू हुन्छ। यसको चाहिँ इफेक्ट जुन असोजपछि आउने रिपोर्टहरूमा अझै पोजिटिभ आउँछ र यो साल पनि त्यति नराम्रो रिपोर्ट आएको होइन। अब मार्केट एउटा लेभलमा बढिसकेपछि करेक्सन एक्सपेक्टेडै थियो होइन, सबैजनाले करेक्सन आउँछ करेक्सन आउँछ भनेर 2500 थियौँ भनेको, अब करेक्सन आउँदा नि 2500 नपुग्ने भयो, यसलाई के करेक्सन भन्नु होइन। 2500 मार्केट पुगेर 2200देखि अब ए करेक्सन आउने बेला भयो करेक्सन, अब त करेक्सन आउँदा नि मार्केट 2500 पुग्न गाह्रो छ भनेपछि त्यति ठुलो प्यानिकवाला होइन, मान्छेले राम्रै गेन गरेको छन्। अलिकति करेक्सनमा प्रोफिट बुक नगर्नेको थोरै प्रोफिट कम होला, तर त्यो फेरि बढेर जान्छ। अब ब्याङ्किङको सुधार हुँदैछ, अझै एनपिएलहरू अझै उठाउने सम्भावनाहरू त अब बढ्छ होइन, प्रोभिजनले गर्दा अलिकति प्रोफिट बढेको हो, त्यो पनि हामीले हेर्नुपर्छ। पहिले चाहिँ त्यो पैसा नि प्रोभिजनमै थियो, तर ब्याङ्किङ लगायत सेक्टरहरूमा अर्थतन्त्रमा केही चलायमान हुँदै गर्दा, स्टक मार्केट पोजिटिभ हुँदै गर्दा, अहिले सेयर लोनमा संस्थागत लोनहरू बढी जाँदै गर्दा मार्केट बुलिस यात्रामा गएपछि सेयर लोन जाने मान्छेहरू अझै ज्यादा निस्किन्छन् र त्यसको पैसा उठ्छ, ब्याङ्कलाई इन्ट्रेस्ट इन्कम हुन्छ नै होइन। अहिले तपाईँको घर जग्गा लगायत क्षेत्रमा पनि अलिकति खुकुलो नीति आएको छ, त्यसले गर्दा पनि ब्याङ्कको पैसा चाहिँ केही चलायमान हुन्छ र बिस्तारै अहिले नै एकैचोटि राम्रो रिपोर्ट आउने भयो भने त हाम्रो अलि लामो हुने बुल त टिक्दैन नि। अहिले नै बेस्ट रिपोर्ट आउने हो अनि अर्को पाल चाहिँ योभन्दा राम्रो रिपोर्ट नआउने हो भने त बुल चाँडै सिद्धिन्छ। अलिअलि गर्दै सुधार हुँदै गयो भने स्टक मार्केट पनि अलिअलि गर्दै स्टेप वाइज बढ्दै जाने हो। अब हामीलाई लामो बुल आउनु छ भने के हुनु पऱ्यो, मार्केट धेरै माथि जान्छ भने योभन्दा पछि 3 महिनामा आउने रिपोर्ट अलिकति सुधार हुँदै जानु पऱ्यो, त्यसपछि अर्को 6 महिनापछि आउने अझै सुधार हुँदै जानु पऱ्यो, अर्को वर्षको सुधार हुँदै जानु पऱ्यो। यदि मानौँ 3 महिनापछि बेस्ट रिपोर्ट आयो अनि त्यसपछि चाहिँ सुधार हुने स्थिति भएन भने त त्यहाँ त झन् प्यानिक क्रिएसन हुन्छ। त्यो भएर बिस्तारै अर्थतन्त्र सुधार उन्मुखै छ, मार्केट पोजिटिभिटीमै छ होइन। तपाईँको अब फाइनेन्सहरूको पनि पहिलाको भन्दा अलिकति केहीको राम्रै आएको छ, ओभरअल सुध्रिएकै छ। अब फ्युचरमा मान्छेले अलिकति सानसानो लोनहरू लिँदै गर्दा फाइनेन्सहरूको पनि प्रोफिट बढ्ने पोटेन्सियल छ होइन। कोही कोही मान्छेले फाइनेन्स एकदम खतम नराम्रो भने, यार फाइनेन्सको बिजनेस त ब्याङ्क जस्तै हो, अहिले ऋण उठाउन गाह्रो भएर न प्रोफिट नभए होइन नि, क्यापिटल अलिअलि सेभिङ त उसले लगानी गरी पैसा कमाउँछ नि। पहिला पनि फाइनेन्सले 10-12% डिभिडेन्ड त एभरेजमा दिन्थ्यो र त्यो सिचुएसन फेरि आउँछ, फेरि पनि सबै फाइनेन्सहरू प्रोफिटमा जान्छन् होइन। ब्याङ्कहरू त अलरेडी प्रोफिटै छ, प्रोफिट बढाउँछन् होइन। डेभलपमेन्ट ब्याङ्कको पनि धेरै जस्तोको रिपोर्ट राम्रै आएको छ। माइक्रो फाइनेन्सलाई पनि अब तपाईँलाई long term point of view सोच्ने हो भने राम्रै छ। अब ग्रोथ चाहिँ कतिपय कम्पनीहरू भर ओभर प्राइसमा पुगिसके, ग्रोथ चाहिँ अब यस्तै तेज बढ्ने ग्रोथ चाहिँ हुँदैन कि होइन। जस्तै अस्ति ब्याङ्क 50% बढ्यो, किनभने त्यो अनुसारको प्रोफिटमा ग्रोथ छैन, अन्डर भ्यालु त कभर गरिहाल्यो। तर जुन अनुपातले बिजनेस बढ्छ, आम्दानी बढ्छ, त्यो अनुपातले बढ्ने थोरै थोरै गर्दै बढ्ने त बाँकी छ नि। हामीले एउटा होटेलमा ट्रेड लिने बेला अब होटेलको बुल सिद्धियो भन्थे कति मान्छेले, अहिलेको एक हप्तामा हेर्नु सबभन्दा धेरै होटेलै बढेको छ होइन। ट्रेन्ड सिधिँदो रहेछ। मैले भन्दाखेरि पहिला भन्दा नि अब होटेलको त बुल सिद्धिसक्यो, अब अरूमा मात्र आउने हो भन्ने कुराहरू कतिले गर्थे होइन। तर होटेलको अन्तिमको हप्ता हेर्नु, होटेलको एकदम राम्रो पर्फर्मेन्स छ अन्तिमको 7-8 दिनमा। किन भन्दा मार्केट माथि माथि जाँदै गर्दा कम्पनीको पर्फर्मेन्स राम्रो छ, होटेलको नाफा बढ्ने छ भने त प्राइस बढ्छ नि। अब त्यसै गरी नेप्सेमा लिस्टेड संस्थाहरूको यो अहिलेको भन्दा पछिको रिपोर्टहरू राम्रो आउँछ, त्यसले गर्दा पनि बढेर जान्छ। ब्याङ्कको पनि अहिले हामीले केही आत्तिनु पनि छैन। अस्ति कोही कोहीले हाईमा अझै माथि जान्छ भनेर किन्नु भएको भए पनि होल्ड गरेर बस्नु, यो प्राइस ब्रेक गरेर माथि जान्छ नै। अलिकति क्यास छ भने एभरेजिङ गरिदिनु, घाटामा अहिले बेच्ने टाइम होइन, मार्केट बुलिस बाँकी नै छ, अझै हाई ब्रेक गरेर जान्छ। त्यो भएर अहिले ब्याङ्कमा खासै अथवा कुनै पनि सेक्टरमा कुनै पनि स्टकमा डराउनु पनि देख्दिनँ म चाहिँ।
अब यसैबिच मार्केटको कुरा गर्दा चाहिँ हाम्रो चाहिँ यो एसियाली भयो, अमेरिकन मार्केट, भारतीय बजारको मार्केट हेर्दाखेरि चाहिँ जुन हायर हाई बुलिस लयमा थियो, अब अहिले चाहिँ घटिरहेको थियो। हाम्रो चाहिँ उल्टो अहिले घटेर फेरि बढ्ने लयमा जुन अहिले आइरहेको छ, यो चाहिँ विश्व बजार र हाम्रो मार्केट चाहिँ के एकदम फरक हो र?
हाम्रो मार्केट एउटा डेभलप भइसकेकै छैन। हाम्रो मार्केटमा 10वटा आइपिओ आयो भने प्रभाव पर्छ।
हाम्रो मार्केटको क्यापिटलाइजेसन भनेको हेर्न अब त्यस्तो ठुलो पनि छैन होइन। हाम्रोमा अब फ्युचर अप्सनको ट्रेडहरू छैन। अनि हाम्रो मार्केट जब कि अलिकति बढ्ने बित्तिकै ओभर प्राइसहरू देखिन लागिसक्छ होइन। अब हाम्रोमा देशको सबैको नेसनल इन्ट्रेस्टै सबभन्दा मुख्य कुरै मार्केट हुन्छ। तपाईँले भारतमा अमेरिकामा मन्त्रीहरूले होइन, प्रधानमन्त्रीहरूले, राष्ट्रपतिहरूले सेयर बजारको बारेमा कुरा गरेर कति सुन्नुहुन्छ? सांसदहरूले हुँदैन। त्यो भनेको माइनर विषय हो, त्यहाँभन्दा अर्थतन्त्रको ठुलो विषय अरू हुन्छ। नेपालको त सबभन्दा मेन विषय नै सांसद एजमा बोल्यो भने सबै यसमै लाग्नु पर्ने होइन। कोहीले यो कम्पनी बढायो भनेको छ, कोहीले यो किन बढाएन भनेको छ। यो मार्केट भनेको जति मान्छे लाग्छन् त्योभन्दा धेरै मान्छेको लागि इन्ट्रेस्ट हुनुपर्ने त्यो विषय पनि होइन। र अब अलिकति मार्केट बढ्यो भने पहिला पनि सुन्ने राष्ट्र ब्याङ्कले कडा नीति ल्याउने होइन, मन्त्रीले नेगेटिभ बोल्न लाग्ने, त्यस्तो कुराहरूले चाहिँ नेपालको मार्केटमा एटेन्सन ज्यादा छ। अब सानो देश त एउटा त पहिलो होइन, मार्केट पनि सानै। अब हाम्रो मार्केटमा एउटा डेभलप भइसक्यो इन्ट्राडेहरू जस्तो फिचरहरू पनि छन् जसले कि मूल्यलाई कन्ट्रोल गर्न सकियोस्। त्यो सबै कुराले गर्दा चाहिँ नेपालको मार्केट के हुन्छ भने जब बढेर जान्छ एकदम ओभर प्राइस जान्छ। अहिले पनि हेर्नु मार्केट यो करेक्सनपछि एकदमै हाइपमा जान्छ क्या मार्केट, जुन मूल्य हामीलाई नसोचेको नआउनुपर्ने मूल्य जसमा सेयरको मूल्य पुगिदिन्छ। अनि त्यो मूल्यबाट घटेपछि त लामै घट्छ नि। अब हाम्रोमा केही पनि मार्केटलाई कन्ट्रोल गर्ने फ्युचर अप्सनहरू जस्तो ट्रेडहरू छैन। अब इन्टरनेसनल मार्केट कस्तो हुन्छ भने तपाईँको ओभरअल मार्केट घट्दा अन्डर भ्यालुमा हो, बढ्दा पनि धेरै ओभर प्राइसमा पुगेको हुँदैन सेयरहरू। कमाइहरू अब कम्पनीको ग्रोथ पोटेन्सियलहरू राम्रो हुन्छ। अब नेपालको ज्यादातर कम्पनी भनेको सबै नेपालभित्र मात्र बिजनेस गर्ने कम्पनी हुन् होइन। अब नेपालको अर्थतन्त्र सानो छ, हामीले नेपालबाट बाहिर सप्लाई गरेर होइन निर्यात गर्ने चिजहरू त्यति छैन र त्यो भएर मार्केट फरक छ, मार्केटको ट्रेडिङ स्ट्राटेजीहरू फरक हुन्छ, जस्तै मार्केटको चल्ने प्रक्रिया फरक छ। र नेपालमा बियरिस सर्कलहरू जहिले पनि लामो हुन्छ। तपाईँले भारतमा हेर्नु भने कोभिडको टाइममा 2 महिना पनि मार्केट नघटिकन रिकभर गरेर गयो होइन। युक्रेन वारपछि आएको बुलिस एक वर्ष, बेरिस एक वर्षभन्दा कम भयो। त्यसपछि 2022देखि भारतमा बुलिसै मार्केट हो, सानो सानो करेक्सन आए पनि। अब नेपालमा चाहिँ त्यस्तो देखिँदैन र नेपालको मार्केट अझै डेभलप हुन बाँकी छ, धेरै ट्रेडिङ उपकरणहरू ल्याउन बाँकी छ। र अब हामीले जस्तै भारततिर पनि मार्केट जुन करेक्सन आउने त्यो साइकल चाहिँ म्याच हुँदैन। कस्तो चाहिँ हुन्छ भने जस्तै त्यो आज हिजोको त्यो भारतमा मार्केट घटेको थियो, जापानमा घटेको थियो, त्यसको इम्प्याक्ट अमेरिकामा घटेको थियो, इम्प्याक्ट चाहिँ नेपालमा परेको हो। जस्तै के हुन्छ भने एउटा चाहिँ हुन्छ, जस्तै अमेरिकाले आर्थिक प्रगति गर्यो, भारतले गर्यो, चाइनाले गर्यो भने नेपालले नै आर्थिक प्रगति गर्ने चान्सेस ज्यादा हुन्छ क्या। जस्तै मैले कमाएँ, उहाँले कमाउनु, उहाँले कमाउनु भने तपाईँले नै कमाउने चान्स ज्यादा हुन्छ। त्यस्तै हो, त्यो चाहिँ आर्थिक प्रगति हुँदा सबै देशको एकचोटि हुने चान्सेस हुन्छ र विश्वमा 4-5 वटा ठुल्ठुलो देशमा आर्थिक मन्दी आयो भने फरक त पर्छ। जस्तै नेपालमा होइन, अमेरिकामा, कतारमा, भारतमा मन्दी आउने भने त नेपालको धेरै मान्छेहरू उता काम गर्ने छन् होइन, उता वस्तुको मूल्य बढ्यो भने त हामीले धेरै कुरो त्यहाँबाट आयात गर्नुपर्छ। त्यो सबै अर्थतन्त्र जोडिएको चाहिँ हुन्छ। तर मार्केट चाहिँ नेपालको फरक भएको हुनाले वान डाइरेक्सनमा चल्दैन। भारत र अमेरिकाको मार्केट पनि जहिले पनि एउटै डाइरेक्सनमा चलिरहेको भन्ने जस्तो हुँदैन। जापान र जापानको मार्केट पनि डिफ्रेन्ट तरिकाले नै चलिरहेको हुन्छ होइन, हङकङ चाइनाको मार्केट डिफ्रेन्ट तरिकाले चलिरहेको छ। त्यो भएर मार्केटको भिन्दै विशेषता हुन्छ। स्टक मार्केटमा फन्डामेन्टल भनेको लगभग ज्यादातर सेम कुरा हो, सबैतिर हो। तर मार्केटको एक्सपिरियन्स, मार्केट चल्ने तरिका, ट्रेडिङ भनेको चाहिँ तपाईँले भारतको मार्केटमा जतिसुकै एक्सपर्ट बनेर आए पनि अमेरिकाको मार्केटमा सक्नुहुन्न अथवा नेपालको मार्केटमा सक्नुहुन्न। एउटा मार्केटको ट्रेडिङ अथवा जुन त्यो एनालाइसिस हुन्छ नि, त्यो चाहिँ अर्को मार्केटमा फरक हुन्छ। त्यस्तै तरिकाको मार्केटको बिहेभियरहरू धेरै जस्तो मार्केटमा रिपिटेड भइरहँदैन।
अब अहिलेको मार्केट ट्रेन्डमा हामीले हेर्न सक्छौँ, जुन पहिला जुन लो क्याप धेरै एकदम चल्ने अवस्था रहेको थियो, अहिले चाहिँ हाम्रो ठुल्ठुलो हाई क्यापहरू पनि धेरै नै चलेको छ। अब यसलाई चाहिँ हामीले कसरी लिने? ठुलो पैसाले धेरै सेयर किन्न खोजेर हो कि या लो क्यापको प्राइस चाहिँ धेरै हाई भयो जस्तो लाग्छ हजुरलाई?
अब यस्तो छ, लो क्याप र हाई क्यापको कुरा भयो, जस्तो केही समय अगाडि लो क्याप एकदमै चलेका थिएन होइन, त्यसमा पनि फन्डामेन्टल नराम्रो कम्पनीहरू झन् बुमै बुमै भयो होइन। र अहिलेको सिनेरियो के भयो भने जस्तो तपाईँको अब ब्याङ्कलाई कामै ब्याङ्क चाहिँ अब चल्दै चल्दैन, अब नकिन्दा पनि हुन्छ भनेर हामीले सुने पनि हो। तर के भयो, समय ठ्याक्क चेन्ज भयो अनि चल्यो के ब्याङ्क भनेपछि के हुन्छ भने मार्केटमा एउटै चिज रहँदैन। अनि एउटा अर्को कुरा पनि के हुन्छ भने तपाईँको हाई क्याप कम्पनीका सेयरहरू एकदमै सस्तो थिए, एकदमै सस्तो थिए र त्यो कारणले गर्दा पनि अब बिस्तारै बिस्तारै लगानीकर्ताहरूको आँखा त्यसमा पनि गएको हो। किनभने लो क्याप चाहिँ अलरेडी धेरै महँगो पनि भइसकेको थियो, प्लस तपाईँको अलिकति रिस्क पनि धेरै भइरहेको थियो। किनभने लो क्यापका कति कम्पनीहरू जुन चलिरहेको थियो मार्केटमा होइन, त्यो चाहिँ फन्डामेन्टली त्यति राम्रा थिएनन्, विक कम्पनीहरू थिए। र अब चाहिँ के भयो भने अब मार्केटमा चाहिँ अलिक सस्तो चाहिँ हाई क्याप पनि थियो र फन्डामेन्टली राम्रो छ भनिसकेपछि अब लगानीकर्ताहरूको आँखा त्यसमा गएको हो कि भन्ने भन्न चाहिँ हामीले भन्न सक्छौँ। त्यही हो।
हजुरले चाहिँ अहिलेको मार्केटमा ट्रेडिङ गर्दा चाहिँ धेरै चाहिँ टेक्निकललाई धेरै फोकस गर्नुहुन्छ कि हाम्रो यो फन्डामेन्टललाई धेरै फोकस गरेर चाहिँ ट्रेड वा इन्भेस्ट गर्नुहुन्छ?
अब यस्तो छ, मैले चाहिँ दुइटै चिजलाई प्यारलल लिएर हिँड्छु है। फन्डामेन्टललाई हामीले छोड्नै हुँदैन। फन्डामेन्टल भनेको जहिले पनि एकदमै यो चाहिँ युनिभर्सल सधैँभरि चल्ने चिज हो, कुनै दिन टाइम नचल्ला होइन, अलग कुरा हो। हामीले कहाँ किनेछौँ, एकदम हाइमा किनेछौँ भन्ने फन्डामेन्टली चल्दैन। फन्डामेन्टल किन्ने ठाउँ हुन्छ, जोनहरू हुन्छ, त्यो कुराहरू पत्ता लगाएर फन्डामेन्टल हामीले होल्ड गर्न सक्छौँ। र त्यसै गरी ट्रेन्डिङमा चाहिँ के हुन्छ भने ट्रेन्डिङमा जहिले पनि हामीले ट्रेडिङ स्टक्सहरू पिक गर्नुपर्ने हुन्छ। ट्रेडिङ स्टक पिक गर्दाखेरि चाहिँ तपाईँले मार्केटमा के चलिरहेछ, के को हल्ला बढी भइरहेछ, कुनको कम्पनीको रिपोर्ट राम्रो आउनेवाला छन् होइन, अथवा कसले चाहिँ राम्रो पर्फर्म गर्न सक्छ, यस्ता अन्दाज लगाएर तपाईँले ट्रेडिङ स्टक्सहरू चाहिँ तपाईँले पिक गर्न सक्नुहुन्छ। प्लस तपाईँले त्यही अनुसारको टेक्निकल एनालाइसिस पनि गर्न सक्नुहुन्छ, कुन स्टक्सहरू चाहिँ कहाँनिर आएर हामीले बाइङ जोनमा आएका छन् भनेर चाहिँ हामीले ट्रेडिङ स्टक्सहरूले हामीले पहिचान गर्दै किन्न सक्यौँ भने चाहिँ मार्केटबाट हामीले राम्रो प्रफिट जेनेरेट गर्न सक्छौँ। बोथ फन्डामेन्टल्ली पनि पिक गर्दा पनि र ट्रेडिङ स्टक्सहरू पिक गर्दा पनि दुइटैबाट चाहिँ हामीले राम्रो प्रफिट बोक गर्ने सम्भावना धेरै हुन्छ।
र अन्तिममा चाहिँ अब हामी कसरी अघि बढ्ने भनेर चाहिँ एउटा प्रश्न सोध्न चाहे। अब हामी सेक्टर वाइज हेर्दाखेरि चाहिँ अब यसपालिको जुन हाई क्यापहरू चल्यो, ब्याङ्कहरू चल्यो, हजुरको ठुल्ठुलो लो हाई क्याप भएको एनटिसी भयो, एचआरएलहरू चल्यो। अब नेक्स्ट यो करेक्सन पछिको फर्स्ट मुभर चाहिँ कुन कुन सेक्टर हुन्छ जस्तो लाग्छ हजुरलाई?
अब मार्केटमा के छ भने लगानीकर्ताको ध्यानहरू फाइनेन्समा पहिलेदेखि नै गइरहेको हो होइन। अलि करेक्सन पनि अलि चाँडो आयो, जस्तै अस्ति लास्ट दिन मार्केट बढिरहँदा पनि फाइनेन्समा करेक्सनै थियो होइन, आज पनि राम्रै घटेको छ। तपाईँलाई मान्छेले एउटा प्राइस देखिसकेपछि त्योभन्दा सस्तो पाएको भनेको बुल मार्केटमा डिस्काउन्ट प्राइस हो। जस्तै अस्ति कुनै फाइनेन्स 700 पुगेको थियो, अहिले 600 आइसक्यो भने त्यो डिस्काउन्ट प्राइस हो, किनभने बुल मार्केटमा त्यो हाईभन्दा माथि जान्छ, हाइरै जान्छ हो। त्यो हिसाबले अब फाइनेन्स सेक्टरमा थोरै स्टक हुनु, लो क्याप हुनु। अब मार्केटमा हेर्नु, मैले पहिलेदेखि भन्दै आएको हाई क्याप स्टक पनि चल्छ, तपाईँले 2 गुणा 2.5 गुणा 3 गुणासम्म पनि चल्ला, तर तपाईँले 5 गुणा 10 गुणा खाने भनेको लो क्यापमै हो। यही बेरिसमै कति स्टक त 5 गुणा बढ्यो लो क्यापको, बढेन नामै भनेर पनि भन्न सकिन्छ, नामै भनेर अरूको स्टक पर्चा गरे जस्तो बढ्यो। हेर्नु तपाईँले यदि कस्तो हुन्छ भने लो क्याप स्टकलाई धेरै गुणा रिटर्न बढाउँदा पनि त्यसले मार्केट क्यापिटलसँग धेरै असर गर्दैन र त्यस्तोमा लिमिटेड क्यापिटलमा बढ्ने सम्भावना हुन्छ। जस्तै 300को फाइनेन्स पनि त पुग्यो नि त 2000 होइन, कति गुणा भयो त्यो हिसाब गर्नु कति गुणा हुन्छ होइन। तर तपाईँलाई 300को ब्याङ्क अब बेरिसमा 300 आउने ब्याङ्क 2000 पुग्ला भने हामीले सोच्न सक्छौँ? सक्दैनौँ नि। 2000 त के पुग्ला 300को होइन, किनभने त्यसले त मार्केट क्यापिटल धेरै बढाउँछ। र तपाईँले अहिलेको प्राइसमा पनि हेर्नु, ब्याङ्क पनि अहिलेको प्राइसमा पनि 2 गुणा 2.5 गुणा हुनसक्छ, हुँदैन भने होइन। तर अहिलेको प्राइसमा पनि लो क्याप स्टकहरू तपाईँले संसारभरि हेर्नु न, नेपालमा मात्र होइन, तपाईँको मल्टिबेगर स्टक जुन धेरै गुणा बढ्ने स्टकहरू भनेको अमेरिकामा हेर्नु, भारतमा हेर्नु, जहाँ हेर्नु, टाटा कहिले पनि 2 गुणा बढ्दैन, टिसिएस 2 गुणा बढ्दैन के, 2 गुणा 3 गुणा हुने भनेको सानो कम्पनीहरू नै हो, किनभने सानो कम्पनीहरूको ग्रोथ पोटेन्सियल धेरै हुन्छ। तपाईँको लार्ज क्याप कम्पनी अलरेडी ठुलो भइसक्यो होइन, त्यसको सेल्स एउटा लेभलमा भइसक्यो हुन्छ। त्यही भएर तपाईँले भारतमा अन्तिमको 10 वर्षमा भएको, अमेरिकामा अन्तिमको 10 वर्षमा भएको मल्टिबेगर कम्पनीहरू कस्तो हुन्छ भनेर तपाईँले सर्च गर्नुभयो भने त्यो स्मल इन साइज होइन, अनि तपाईँ त्यो त हुनै पर्यो। त्यसपछि तपाईँको त्यसको मार्केट ग्रोथको पोटेन्सियल हुनु पर्यो। जबकि सानो कम्पनी थोरै व्यापार गरेको छ भने त्यसको बढाउने पोटेन्सियल हुन्छ नि त, रेभिन्यू ग्रोथको अपर्च्युनिटी हुन्छ, बिजनेस ग्रोथको अपर्च्युनिटी हुनु पर्यो, देशको अर्थतन्त्र पनि त्यसलाई सपोर्ट गर्नु पर्यो। त्यो भएर मैले ट्रेड गर्दा चाहिँ, अब ट्रेड गर्दा त हामीले बिटा पनि हेर्नु पर्यो होइन, हाई बिटा भ्यालु भएको स्टक, किनभने घट्दाखेरि धेरै घट्यो भने बढ्दा पनि त्यो धेरै बढ्छ के हो। त्यो भएर एउटा बिटा भ्यालु पनि हेर्नु पऱ्यो। अनि तपाईँको सर्ट टर्म ट्रेडरले त खास गरी तपाईँको लो क्याप स्टकहरू पनि हेर्नु पऱ्यो। अब लो क्याप स्टकहरू केही फाइनेन्सहरूमा छ भयो नि त, यही बेरिसमा तपाईँको 150मा आएको फाइनेन्स 500 कटिसकेको छ, नामै नभन्नु तर तपाईँहरूले हेर्नु 150को 500 त 3 गुणाभन्दा ज्यादा भइसक्यो। अब त्यो बुल मार्केट भयो त्यो 500 मात्र बसिरहला त बढ्दैन, अझै जाने सम्भावना हुन्छ। त्यो भएर हाइड्रोमा केही छ, फाइनेन्समा छ होइन, अथवा अदर सेक्टरमा पनि अलिअलि छन् लो क्याप स्टकहरू। अब तपाईँले इन्भेस्टमेन्ट गर्ने, बोनस डिभिडेन्ड खाने, अब कम्पाउन्डिङ वेमा जाने भने तपाईँले लार्ज क्याप स्टकहरू जसको डिभिडेन्ड क्यापेसिटी 10% माथि छ त्यस्तो हेर्नु होला। लार्ज क्याप किन्ने अनि डिभिडेन्ड 10% नदिने किन्ने भने चाहिँ त्यसले चाहिँ काहीँ पनि लाँदैन, बुझ्नु नि। तपाईँ लार्ज क्याप किनेपछि चाहिँ डिभिडेन्ड हुन्छ, मूल्य समायोजन हुन्छ, त्यसले मूल्य एडजस्ट गर्छ, त्यसलाई पनि क्यालकुलेसन गरेर किन्नुपर्छ। लार्ज क्याप किन्ने हो भने 10% माथि डिभिडेन्ड दिने टाइपको किन्नु होला। अब स्मल क्याप किन्ने हो भने तपाईँको कम्ती अनि नेटवर्थ चाहिँ 100भन्दा माथि भएको किन्नुभयो भने ए मेरो कम्पनी खत्तमै डुब्नु लागेको त छैन भन्ने एउटा ढुक्क हुन्छ, त्यो हिसाबले हेर्नु होला। मार्केटमा ग्रोथ होला अहिले पहिलो, किनभने धेरै घटेको छ आज पनि, अस्तिको दिनमा मार्केट बढेको दिनमा पनि घटिरहेको थियो। त्यो भएर फाइनेन्स सेक्टर चाहिँ एउटा अझै माथि जाने सेक्टर हुनसक्छ सर्ट टर्म ट्रेडरहरूको लागि। अब अलिकति इन्भेस्टमेन्ट गर्ने हो भने ब्याङ्क पनि अहिले लिएर बस्नु मजाले, 400को प्राइस हो त धेरै जस्तो ब्याङ्क पुग्ने सम्भावना हुन्छ होइन। अब त्यसपछि हामीले अर्को सेक्टर हेर्नुपर्दा इन्सुरेन्स सेक्टरमा त्यस्तो तेज नबढे पनि राम्रै र्यालीहरू आइरहेको थियो। अब आज करेक्सन हुँदा भएको छँदैछ, करेक्सन पछि सबै सेक्टर नै चल्छ, मैले यो नाम भन्नै पर्दैन। अब सर्ट टर्मले त्यही अनुसार हेर्नु पऱ्यो, अब मिडियम टु लङ टर्म हेर्नेले बोनस डिभिडेन्ड खानेले त्यो अनुसारको रणनीति बनाउनु पऱ्यो।
आशा गर्दछु आजको हाम्रो नेप्से गफले तपाईँहरूलाई मार्केटबारे बुझ्न केही सहज भयो होला।
आगामी दिनमा पनि हामी यस्तै नेप्से गफ तपाईँ समक्ष आउनेछौँ। भिडियो यहाँसम्म पुरै हेरिदिनु धन्यवाद। जय शम्भु।